आन्तरिक उत्पादन नै हाम्रो बजारमा धेरै आउँछ र त्यसमा पनि हाम्रो यो छिमेकी जिल्लाहरू र काठमाडौँ उपत्यकाबाट धेरै सामानहरू आउँछ। यसमा चाहिँ धादिङ, काभ्रे, मकवानपुर, नुवाकोट लगायतका जिल्लाहरू, झापादेखि लिएर पश्चिमको महेन्द्रनगरसम्मबाट पनि सामानहरू आउने गरी भएको छ।
धेरैजसो चाहिँ अब सिजनेबल उसमा चाहिँ सिजनको चाहिँ नेपालबाटै आउँछ, भारतबाट अलि नगर्ने थोरै मात्र आउँछ भने अफ सिजनतिर चाहिँ अलि बढी नै आउँछ। हामीले चाहिँ दैनिक 10 देखि 12वटा चाहिँ नमुनाहरू लग्ने, त्यसको चाहिँ विषादीको रेजिड्यू एनालाइसिस गर्ने काम हो। हामीले चाहिँ यसमा चाहिँ यो स्पेक्ट्रोफोटोमिटर, यो ताइवानको टेक्नोलोजी हो, यसमा चाहिँ तिनवटा क्याटेगोरी गरेको छ। उसले चाहिँ 0देखि यो यसमा चाहिँ कुन विषादी कति ppm छ भन्ने चाहिँ थाहा हुँदैन। हामीले जो इन्हिबिसन पर्सेन्टेज भन्छ, नेपालीमा रुकावट दर भन्छ। यो रुकावट दर भनेको चाहिँ हाम्रो शरीरमा भएको एसिटाइल कोलिन स्टेज इन्जाइम छ नि, यसलाई चाहिँ इन्हिबिट रोक्ने काम गर्छ। यो चाहिँ 0देखि 35सम्मलाई चाहिँ हाम्रो शरीरले रेसिस्टेन्ट गर्न सक्छ भन्ने छ। 35देखि 45सम्म आयो भने यो क्वारेन्टाइन लेभल भन्छ। क्वारेन्टाइन लेभल भनेको चाहिँ 3-4 दिन होल्ड गर्ने, यसलाई पुनः परीक्षण गर्ने। यदि 35भन्दा तल आयो भनेदेखि खान योग्य छ भने हामी फिर्ता पठाइदिन्छौँ। यदि 45भन्दा माथि रुकावट दर आयो भनेदेखि यो चाहिँ खान अयोग्य छ, हाम्रो शरीरलाई हानिकारक छ, यो चाहिँ नष्ट गर्नुपर्ने छ भन्ने छ। त्यो अनुसार हामी नष्ट गरिन्छ। यो वर्षमा चाहिँ अब हामीले हिजोसम्म चाहिँ 2934वटा नमुना परीक्षण गऱ्यौँ। यसमा चाहिँ जम्मा दुईवटा चाहिँ नष्ट गर्नुपर्ने आएछ, दुईवटा चाहिँ केही दिन पर्खनुपर्ने आएछ। यो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ घट्दो क्रममा छ, जो कि हाम्रो 2071 साल असार 4 गते स्थापना भएर असार 5 गतेबाट हामीले नियमित परीक्षण गऱ्यौँ। नियमित परीक्षण गर्दाखेरि जम्मा त्यो असार 32सम्म 25-26 दिन जस्तोमा चाहिँ हामीले लगभग 187वटा नमुना परीक्षण गर्दाखेरि 26वटा चाहिँ नष्ट गर्नुपर्ने आएको थियो। त्यो चाहिँ घट्दो क्रममा छ। यदि हाम्रो यो लेभलभन्दा माथि खान अयोग्य आयो भनेदेखि चाहिँ हामीले चाहिँ यो यसको निश्चित प्रक्रिया हुन्छ। हामीले स्थानीय प्रशासन, प्रहरीलाई, समितिको प्रतिनिधि, व्यापारीको प्रतिनिधि हामी बसेर चाहिँ मुचुल्का छ, मुचुल्का बनाएर चाहिँ हामी नष्ट गर्छौँ। डिस्पोज चाहिँ समितिको गाडीले किल्च्याएर चाहिँ अनि त्यो चाहिँ डस्ट गरेर फोहोरमा चाहिँ फालिन्छ। अहिले चाहिँ हामीले यो स्पेक्ट्रोफोटोमिटर भन्छ, स्पेक्ट्रोफोटोमिटरबाट हामीले चाहिँ अहिलेसम्म दुईवटा ग्रुपको विषादीको परीक्षण गरिरहेका छौँ, कार्बामेट र अर्गानोफस्फेट। विषादीका ग्रुपहरू धेरै छन्। अब हामीले अब अहिले नेपालको कन्टेक्स्टमा धेरैजसो परीक्षण हुने यही थिए। बिचमा आएर केही यो समूहका केही विषादीहरू बन्द भएको छन् कि अब अहिले नयाँ जेनेरेसनका पनि विषादी आएका छन्। त्यसको लागि हाम्रो मन्त्रालयले, केन्द्रीय कृषि प्रयोगशालाले दुईवटा थप ग्रुपको चाहिँ डिटिसी भन्छ छोटकरीमा, डाइथायो कार्बामेट, यो चाहिँ फङ्गिसाइड ढुसीनाशक समूहको विषादी हो। एउटा चाहिँ पियुआई भन्छ छोटकरीमा, सिन्थेटिक पाइरिथ्राइड भन्छ, यो चाहिँ कीटनाशक समूहको। यो चाहिँ अब आगामी वर्षदेखि चाहिँ हामी गर्छौँ। अहिले जनशक्ति नभएर चाहिँ त्यो रोकिरहेछ। मन्त्रालयले जनशक्ति व्यवस्थापन गर्यो भनेदेखि त्यो चाहिँ हामी निकट समयमा नै हामी त्यो गर्छौँ। अब चाहिँ दुईवटा थप ग्रुपको चाहिँ।